पदाधिकारीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समितिका लागि प्रेस सेन्टर जिल्ला समन्वय समिति चितवनका अध्यक्ष सूर्य पाठकज्यूलाई म हार्दिक समसामयिक राजनैतिक विषयवस्तुसँग चाहिँ हामी केन्द्रित गरेर चाहिँ प्रश्न गरिदिनु म सन्तोषज्यूबाट चाहिँ।
बाढी पहिरोको कारण जनधनको जो क्षति भयो तपाईहरुले देखिराख्नु भएको छ। मैले काठमाडौँ, ललितपुर, भक्तपुरदेखि काभ्रेका पनि विभिन्न ठाउँमा गएर अवलोकन गरेको छु। चितवनमा पनि मेरो चासो चाहिँ नारायणी नदीकोमा थियो पहिला पनि, म यहाँको जनप्रतिनिधि हुँदा पनि र भरतपुर महानगरपालिकाले गरेको प्रयासको सन्दर्भमा पनि त्यहाँ तटबन्ध बनाउने कुरामा मेरो विशेष रुचि पनि, चासो पनि, सहयोग पनि रहेको र मैले एकचोटि फेरि हेर्न मन लागेर म नारायणीमा वास्तवमा तटबन्धको स्थिति हेर्ने मेरो मुख्य उद्देश्य हो। अहिले मैले हिजो बोल्दाखेरि भनेको छु, म प्रधानमन्त्रीबाट हटे पनि म जनताको बिचमा झन् राम्रो आधार बनेको छ। त्यसकारण हामी एक्लै लड्छौँ, एक्लै लडेर हामी राम्रै जित्छौँ। जनता पीडामा भएको बेलामा आपसमा गाली गलोच, विरोध, आलोचना धेरै गर्नुभन्दा जनताको चहराएको घाउमा मलमपट्टि लगाउने कुरा मैले त्यति बेला पनि विपक्षी दलको नेताको हिसाबले सुशील कोइराला प्रधानमन्त्री हुँदा तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ हुन्छ भनेको थिएँ। यो पुनर्निर्माणको चुनौती निकै ठुलो छ र सबै राजनीतिक दल, सरकार, सामाजिक सङ्घ संस्था सबै एकजुट नहुने हो भने पुनर्निर्माण चुनौतीपूर्ण हुन्छ। मैले चाहिँ जुन ठाउँमा अवलोकन गर्न गएँ, म पहिला आयो भनेर जनताले निकै सकारात्मक टिप्पणी मेरो बारेमा, मेरो आन्दोलनको बारेमा, पार्टीको बारेमा गरेको मैले महसुस गरेँ र मैले जिम्मेवारी महसुस गरेर नै सर्वदलीय बैठक पनि विपक्षी दलको नेताको हैसियतले मैले बोलाएँ। बोलाइसकेपछि सरकारले नै बोलायो, फेरि दुईटा सर्वदलीय बैठक गर्नु उचित हुँदैन, सरकारले बोलाइसकेपछि त्यहीँ जानुपर्छ भनेर सर्वदलीय बैठक पनि भयो। त्यसपछि अलि सकारात्मक वातावरण पक्कै बनेको छ, तर क्षति यति धेरै छ कि यसलाई चाहिँ तपाईँको उद्धार, राहत र पुनर्स्थापनाको काम चाहिँ अलि युद्ध स्तरमा नगरिकन हुँदैन। नीतिगत रूपमा नै राज्यले र सरकारले नयाँ ढङ्गले नसोच्ने हो भने यो देशमा जहिले पनि विपदा आउने भयो भनेर हामीले जोड दिएर भन्दैछौँ। जो नीतिगत भन्दा हाम्रो भौतिक पूर्वाधार विकासको मोडेल ठिक गरियो कि गरिएन, हामीले बाटो बनाउने, पुल बनाउने जो प्रक्रिया अपनाएका छौँ त्यसमा रणनैतिक ढङ्गले कहाँ मिस भयो भनेर हामीले चाहिँ समीक्षा गर्नुपर्ने आवश्यकता छ। हाम्रो यहाँ बर्खा आउँछ बाढी पहिरोबाट धनजनको क्षति हुने, अनि जाडो आउँछ शीतलहर चलेर मान्छे मर्दै जाने, गर्मी आउँछ आगलागी भएर जाने गर्दा हाम्रो विकास मोडेलको बारेमा नै पुनर्विचार गर्नुपर्ने, नीतिगत रूपले नै सोच्नुपर्ने। हामीले डोजर चलाउने जो संस्कृति जस्तो बनाएको छ सबैतिर, त्यसले पहिरो जानेमा कति मद्दत गर्यो त्यसको पनि समीक्षा गर्नुपर्छ। जियोलोजिकल अध्ययन गरेर मात्रै विकासका कार्यहरू अगाडि बढाउन जरुरी छ।